होइन, स्कुलको साथी हो बिचरा होम कुमारी सुनुवार, तर लिम्बूको बुहारी हो होइन। त्यसको उसले चाहिँ 20,000 पठाइदिएको छ साथीले होइन।
रमेश सिंह बकको मिसेस।
त्यस कारणले गर्दाखेरि चाहिँ म युवा
यहाँ पर्यटकीय पदयात्राको निम्ति यात्रीहरूको लागि उपयुक्त ठाउँ डाँडा, यो यति अग्लो डाँडामा चाहिँ आउनको लागि र पर्यटकीय चाहिँ नि अब जिम्मेवारीका साथ आउनुहुने आगन्तुकहरूको लागि।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म चुलीकोटभन्दा थोरै माथि, थोरै माथि भन्दा पनि निकै माथि छ। अहिले चाहिँ किराँत याक्थुङ पदमार्गमा छु। यति बेला म चाहिँ यहाँका ल निकै रमाइलो दृश्यतिर झन् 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 लम्किसकेका छौँ, पुगिसकेका छौँ। यहाँनिर तलबाट कुहिरो लाग्दै आइरहेको छ माथिल्लो साइडमा। यहाँनिर लाली गुराँसको बोटहरू पनि टन्नै छ, तर लाली गुराँस चाहिँ छैन, किनकि यो सिजन होइन नि त। सो त्यही भएर पनि हुनसक्छ। ल यसरी यहाँनिर यो जाने बाटोहरूलाई चाहिँ यहाँनिर यसरी सिँढीहरू बनाएर ढुङ्गा बिछ्याएर गरिएको छ। आज लगभग हामी सुनसरी र धनकुटा जिल्लाको बोर्डरतिर पुग्छौँ हामी।
नमस्कार। आज हामी चाहिँ यो याक्थुङ मुन्धुम यक धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को माथिल्लो सुलीकोटमा चाहिँ आउने जुन पदमार्ग निर्माण भइसकेको छ। आज विशेष गरी चाहिँ हाम्रो यो पदमार्ग निर्माण समितिका संयोजक मोहन कुमार हुक्पाचङबाङको नेतृत्वमा चाहिँ हाम्रो 20 नम्बरको वडाध्यक्ष पदम लिम्बू, त्यस्तै गरी 15
लिम्बू।
पर्दैन,
नम्बरका वडाध्यक्ष नरेश कुमार इङवारम ज्यू, त्यस्तै गरी हाम्रो टिएलओ
छल्यो
अध्यक्ष हुनुहुन्छ महेश्वर उपाचङबाङ, त्यस्तै गरी हाम्रो यता दाइ यतै आउनु न तपाईँ नि, यहाँ स्थानीय जो काम गर्दा चाहिँ उहाँहरू दिनदिनै खट्नुहुने होइन, उहाँ चाहिँ के हुनुहुन्छ यताको?
समाजसेवी। उहाँ समाजसेवी हो, व्यवसायिक समाजसेवी।
ए समाजसेवी दाइ हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ र स्थानीयको ठुलो यो निर्माण गर्ने सहलमा हात रहेको थियो।
झन् सेतो आउँछ।
उहाँहरूको एउटा यो अथक प्रयास र हाम्रो चाहिँ माग्ने होइन यो कार्य समिति देश विदेशमा जति पनि हामीले के अरे अनुरोध गऱ्यौँ, उहाँहरूले चाहिँ आर्थिक रूपमा पठाइदिनु भयो र भौतिक रूपमा यहाँ चाहिँ स्थानीय दाजुभाइहरूले चाहिँ दिदीबहिनीहरूले ठुलो रूपमा सहयोग गर्नुभएको थियो। र आज हामीले विशेष गरी पदम दाईलाई पनि पहिले पहिले चाहिँ निकै जोड्नु खोजेका थियौँ होइन, अनि हाम्रो नरेश दाई लगायत अन्यलाई पनि जोड्नु खोजेका थियौँ, तर यो बनाइसकेपछि चाहिँ पदम दाई पनि फर्स्टैचोटि होला होइन, कि आउनुभयो बिचमा होइन, यहाँ
बिचमा
सुरुमा पनि
आउनुभयो होला होइन, सुरुमा आउनुभयो तर निर्माण भइसकेपछि नरेश दाई त यो बनाइसकेपछि फर्स्टचोटि होइन। यो तलबाट लगभग हामी 35देखि 40 मिनट हिँड्यौँ यहाँ आइपुग्नलाई। यसै सिलसिलामा दाजुको अलिकति विगत र अहिले निर्माण भइसकेको बारे चाहिँ भन्नुभन्दा अगाडि उहाँहरूलाई हाम्रो यो सिलाम साकमाले थोरै सम्मान गरिदिनको लागि अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
उपहार। भोलि चाहिँ यो सिलाम सागमा राम लिम्बू मुन्धुमी ठाउँमा आएर सिलाम सागमा नै वितरण उहाँलाई गरिँदै
अलिक साइडबाट यसोबाट क्या
स्वर्णिम सर, त्यो माइक चाहिँ घाँटीमै लगाइदिउँ न, आफैले लाउन आफूले, अनि भरे बोल्दा उता दिउँ क्या।
अलिक साइडबाट।
यो पनि तपाईँ नै दाइलाई यहाँ चेपिदिन्छु फर्स्ट है। यो चाहिँ के हो यो? ए
टोपी लगाएरै बोलौँ होला है।
अब मैले अघि जोडिसकेँ। दाजुहरूको अलिकति आफ्नो छोटो भनाइहरू विचारहरू राखिदिनको लागि म धरान उपमहानगरपालिका वार्ड नम्बर 15 का अध्यक्ष नरेश कुमार सिंहवारम अध्यक्षजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सबै हामी चाहिँ नि आदरणीय पत्रकारज्यूहरू, विशेष गरेर याक्थुङ मुन्धुम यक निर्माण, यो सडक निर्माण, यो चाहिँ विशेष गरेर यसको चाहिँ संयोजकको जिम्मा लिनुहुने किराँत याक्थुङ चुम्लुङको भर्खरै निवर्तमान हुनुभएको सुनसरी जिल्ला अध्यक्ष तथा समाजसेवी आदरणीय मोहन उपा चम्बाङ दाजु र वडा नम्बर 20 का आदरणीय वडा अध्यक्षज्यू, त्यसै गरी टिएलओ अध्यक्षज्यूहरू, समाजसेवी, पत्रकार, सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू सबैलाई हार्दिक शुभ बिहानी सेवाहरू नमस्कार छ। यो म लामो भन्न चाहन्न, अघि यहाँ के के कुराहरू चाहिँ सुरुवात स्वर्णिम सरले गर्नुभएको छ। मेरो लागि यो दोस्रो अवसर हो। पहिलो यहाँ हामी भ्रमणमा आयौँ, यसलाई चाहिँ निरीक्षण गर्नु आइएको थियो। त्यो पछाडि निर्माण गर्ने क्रममा मलाई आग्रह अनुरोध हुँदाहुँदै पनि व्यस्तताको बावजुद आउन सकिनँ र आज यो बाटो पहिलो चरणको निर्माण सम्पन्न भए पछाडि निर्माण को संयोजक आदरणीय मोहन दाजुले टिमले मलाई धेरै अगाडिदेखि समय मिलाउनु भएको हुँदै आजको मिति चाहिँ 2082 सालको आज महान चाड, नेपालीहरूले मनाउने चाडको चाहिँ नि पहिलो दिन आज औँसी घटस्थापना को दिन नै पारेर बिदा भएको हुँदा हामी 20को वडा अध्यक्षज्यू लगायत अन्य वडा अध्यक्षज्यूलाई पनि खबर त गर्नुभएको होला, तथापि हामी आएका छौँ। र यो कोशी प्रदेशको स्थानीय धरान सुनसरी जिल्लाको 124वटा वडा मध्ये चट्टै धरानबाट देख्न सकिने इटहरीबाट पनि हेर्दाखेरि सुनसरीको अग्लो डाँडा देखिने यो पहिलो डाँडा, जहाँ कि यसको समुद्री सतहदेखि यहाँसम्म अहिले हामी उभिएकोसम्म हेर्दाखेरि 1585, 1600 मिटरको अग्लो डाँडा, योभन्दा भेटार तल छ। त्यसो हुँदा यो डाँडा सबैतिरबाट देखिन्छ, सुनसरीको तल्लो भेगबाट देखिन्छ, मोरङको छेउबाट पनि देखिने डाँडा यो डाँडा हुँदा यो डाँडालाई चाहिँ याक्थुम्बाहरूको मुन्धुम यकको नाममा यहाँ सिलाङसापमा गाडिएको छ। र यसलाई बाटो अहिले प्रारम्भिक चरणमा सामुदायिक वन मन्त्रालयको चाहिँ नियम परिधिभित्र रहेर आरसिसी गर्नु हुँदैन र यो टाइपले गर्ने भन्ने सामुदायिक वन उपभोक्ता समिति, सामुदायिक वन एरिया सेक्टरको जिम्मेवारीको राय अनुसार यो चाहिँ निर्माण समितिको संयोजक आदरणीय मोहन दाजुले सुरुवात गर्नुभयो र देश विदेशमा रहनुभएका आदरणीय मनका धनी र साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। र धरान महानगरपालिकाले पनि 81-82को बजेटमा केही उपमेयर कोषबाट सम्बोधन भएको छ। त्यो चाहिँ अहिले यो 82-83को खर्च हुने गरी दायित्वमा सरिया छ। भर्खर नगरसभा सकिएको छ, अब यो पैसा भुक्तानी हुन्छ। र अहिले वडा नम्बर 15बाट हामीले यो पल्ट 1 लाख हालेका छौँ रेलिङको लागि। धरान महानगरपालिकाको अब 82-83बाट 5 लाख हालेका छौँ र वडा अध्यक्षज्यू बिसले पनि हाल्नलाई यो रकम अन्तर गरेर लगाउनलाई उहाँ चाहिँ वचन दिइसक्नु भएको छ। र रेलिङ यसलाई निर्माण गरेर यहाँ पर्यटकीय पदयात्राको निम्ति यात्रीहरूको लागि उपयुक्त ठाउँ डाँडा, यो यति अग्लो डाँडामा चाहिँ आउनको लागि र पर्यटकीय चाहिँ अब जिम्मेवारीका साथ आउनुहुने आगन्तुकहरूको लागि उपयुक्त डाँडो भएको हुँदा यो याक्थुङ मुन्धुम यक लिम्बूहरूको चाहिँ नि मुन्धुमहरूको चाहिँ नि यक स्थल भएको हुँदा यसलाई निर्माण सम्पन्न गर्न सबै धरानवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको यो ठाउँमा आएर यो ठाउँलाई हेर्न र यसको चाहिँ नि यथार्थ अध्ययन गर्नको निमित्त पनि यो उपयुक्त ठाउँ छ।
हेलो
र यो यतापट्टि रहेकोलाई चाहिँ अब निर्माण समितिको आयोजना उहाँहरूको योजनै छ।
हेलो हजुर,
यसलाई वडा कार्यालय धरान महानगरपालिका मार्फतबाट हामी यसलाई ट्रस्ट लगाएर यसलाई आगामी बजेटमा व्यवस्थापन हुने गरी इस्टिमेट गरेर उहाँले तयार गर्नुहुनेछ र यसलाई एउटा उदाहरणीय पर्यटकहरूको गन्तव्य स्थलको रूपमा, स्थानको रूपमा व्यवस्थापन गर्नको निमित्त हामी वडा अध्यक्षहरू धरान महानगरपालिकाको कार्यपालिका बैठकबाटै योजनामा समावेश गर्न यो उन्मुख छौँ र यसलाई कार्यान्वयन हुनुपर्छ, यसलाई धरानका बजेटमा सम्बोधन हुनुपर्छ भन्ने कुरामा धरानका नगर प्रमुख उपप्रमुखको पनि ध्यान आकर्षण भएको छ।
1600 लिम्बू बिहाको कार्ड खोइ मेसेन्जरमा त आएको कसको पो हो? मैले हेरेँ, भरे सल्लाह गरौँ न, म अहिले कार्य।
र यसलाई सबै धरानवासीहरूले यो हाम्रो सम्पत्तिको रूपमा रहनको र स्थापित गर्नको निमित्त चासोको विषयमा लिनु हुनको निमित्त सम्पूर्ण दाजुभाइ दिदीबहिनी धरानवासी सुनसरीवासी सबै नेपाली दाजुभाइलाई विनम्र अनुरोध गर्दै आजको दिन ऐतिहासिक दिन, यो बाटो बनिसकेपछि र हामी आएका छौँ। आदरणीय अध्यक्षज्यू यहाँ आउनुहुन्छ र यसलाई जन्माइएको छ, अब हुर्काउनुपर्छ, यसलाई पालन पोषण राम्रोसँगले गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ। यहाँ गुराँसहरू विभिन्न रङका गुराँसहरू 500 बोट होइन, 500वटा साइडमा रोपिएको छ, धुपी सल्लाहहरू लगायत यो अब यो 82बाट सुरु भए पछाडि 82को दिन चाहिँ ऐतिहासिक दिन छ। फेरि यो साल चाहिँ, यो साल त्यसमा यो सालबाट सुरु भएपछि यतिखेर रोपिएको चिज चाहिँ अब राम्रोसँगले फल्छ, फुल्छ, फक्रिन्छ र उधारेनी बन्छ भन्ने कुरा खालको कुरामा यहाँले मलाई अवसर दिनुभयो निर्माण उता समितिको तर्फबाट र सफलताको शुभकामना व्यक्त गर्दै सबैलाई 82को यो महान चाडको आज घटस्थापना दिनबाटै सुरु भएको छ। सबैलाई हार्दिक शुभकामना दिँदै मेरो भनाइ अन्त्य गरेँ। सेवारो।
धन्यवाद अध्यक्षज्यू। विशेष गरी किराँत याक्थुङ चुम्लुङले एउटा यो याक्थुङ मुन्दुम यक भनेर नामाकरण गरेको। अब कुनै पनि योजना परियोजना अगाडि बढाउनको लागि त्यो सम्बन्धित ठाउँमा चाहिँ एउटा नाम किटान गर्नुपर्ने हुन्छ। त्यसैले हामीले यो नाम याक्थुङ मुन्दुम यक जाने पदमार्ग भनेर राखेका छौँ। र विशेष गरी अब यो 20 नम्बर वडा र यतापट्टि धनकुटा साइड होइन परेको छ, यो सङ्गम स्थल परेको छ र यो ठाउँ एउटा पर्यटक प्रवर्धनको लागि चाहिँ किराँत याक्थुङ चुम्लुङले चाहिँ एउटा अहम भूमिका निर्वाह गरेको छ। यो सँगसँगै यसलाई सफल बनाउनको लागि चाहिँ देश विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको पनि ठुलो योगदान रहेको छ। र अब यसलाई चाहिँ अझ संरक्षण गर्नको लागि पक्कै पनि धरान 20को ठुलो भूमिका रहन्छ र यो पक्कै पनि यो यसको यो पर्यटन प्रवर्धन गर्नको लागि धरान उपमहानगरपालिका 20 नम्बर वडाले पनि केही न केही चाहिँ योजना गर्नुपर्ने हुन्छ। तपाईँहरूको भनौँ न यसलाई प्रवर्धन गर्नको लागि वार्षिक योजना अथवा कुनै पनि योजनाहरूमा चाहिँ पक्कै पनि राख्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हामी प्राय तल हुन्छौँ र हाम्रो किराँत याक्थुङ चुम्लुङ पनि छनु त होइन, र पनि जिम्मेवारी चाहिँ स्थानीय सरकारको हुने भएको हुनाले स्थानीय सरकारले पक्कै पनि यो गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यसै सिलसिलामा 20 नम्बर वडाका हाम्रा वडा पिता नै भन्नुपर्छ पदम बहादुर लिम्बूज्यूलाई पनि आफ्नो भनाइहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। निवर्तमान जिल्ला अध्यक्ष ज्यू, त्यसै गरी धरान 15 का वडा अध्यक्ष नरेश इवारामज्यू लगायत स्थानीय हाम्रो चाहिँ के अरे महेश सर, स्थानीय साथीहरू, पत्रकार मिडियाकर्मी साथीहरू, अब यो
अलिकति ठुलो बोल्नु।
मुन्दुम यक पैदल मार्ग चाहिँ के अरे यो ढुङ्गा बिछाएर जुन अहिले तलबाट यहाँसम्म चाहिँ निर्माण कार्य सम्पन्न भएको छ, यसको लागि मेरो तर्फबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहभागी भए नभए तापनि यहाँ जुन चाहिँ के अरे यो पैदल मार्ग कार्यक्रम चाहिँ सम्पन्न गर्नुभएको छ, मेरो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि धेरै कुराहरू हाम्रो चाहिँ के अरे 15 नम्बर वडाका वडा अध्यक्षज्यूबाट कुरा आइसकेको छ। यो अब 20 नम्बरको यो डाँडा काँडाहरू धेरै यस्ता डाँडा काँडाहरू चाहिँ सजावट भएर भोलि यसले 20 नम्बरमा चाहिँ पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि पनि टेवा पुग्ने विश्वास पनि गरेको छु। यो एउटा चाहिँ हाम्रो यो मुन्दुम यक जस्तै यहाँ चाहिँ के अरे परतिर गइसकेपछि एउटा त्यहाँनिर झन्डी डाँडा, यो चाहिँ नि यो पैदल मार्ग जोड्दै यसलाई चाहिँ अघि कुरा आए जस्तै यसलाई चाहिँ यो भेडेटारको होइन त्यो बाटै यसलाई चाहिँ पैदल मार्ग हुँदै यो मुन्दुम यक हुँदै यसरी चाहिँ पैदल मार्ग जोडेर तल भन्ज्याङसम्म हुँदै विष्णु पादुका मन्दिर यसरी एउटा चाहिँ जोड्न पाइयो भने यसले अझै पर्यटनमा चाहिँ धेरै टेवा पुग्ने थियो भन्ने एउटा विश्वास पनि छ। र जहाँ चाहिँ धरानबाट अहिले नजिक 1600 मिटरको उचाइमा रहेको भेडेटारभन्दा पनि यहाँ चाहिँ के अरे आइपुग्नको लागि नजिक स्थान रहेको हुँदाखेरि यो ठाउँमा चाहिँ लाली गुराँसहरू पनि फुल्ने। तर यो के भइदियो भनेदेखि स्थानीय उपभोक्ताहरूले यहाँ चाहिँ लाली गुराँस संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने एउटा चेतनाबाट चाहिँ हिजोको दिनमा माथि उठ्नु नसकेको हो कि जस्तो पनि एउटा कतै भान पनि लाग्छ। यो डाँडैभरि तपाईँको लाली गुराँस मात्रै फुल्ने एउटा यो स्थान पनि हो र जहाँ तपाईँको यो एउटा बेमौसम यो चाहिँ के अरे खडेरीको बेला चाहिँ यहाँनिर आगोहरू पनि लाग्ने गर्छ, ताकि त्यसले चाहिँ यो लाली गुराँसहरूलाई चाहिँ धेरै विनाश गरेको पनि बुझिन्छ। त्यसले गर्दाखेरि आउँदो दिनमा स्थानीय साथीहरूलाई पनि यो चाहिँ लाली गुराँसहरू संरक्षण सम्वर्धन गर्दै यो पर्यटन प्रवर्धन गरियो भने यहीँको स्थानीयले भोलि चाहिँ होइन व्यवसाय, होटल व्यवसाय गर्नु सक्नुहुन्छ। यहाँनिर तपाईँको हरेक कुराहरू कृषि उत्पादन कुराहरूलाई चाहिँ के अरे तलै लगेर बिक्री गर्नुभन्दा पनि यहीँ नै चाहिँ बिक्री हुन्छ। त्यसले गर्दाखेरि यहाँको स्थानीयको पनि आय स्रोत चाहिँ माथि उठ्ने किसिमको एउटा यो यसले चाहिँ परिचय दिन्छ र यसलाई भोलिको दिनमा सबै पक्ष मिलेर यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्दै यसलाई माथि उठाउनको लागि सबै पक्षबाट यहाँनिर चाहिँ अनुरोध पनि गर्न चाहन्छु यही मिडियाको तर्फबाट। अब नगरपालिका हामी वडाहरूले के कति चाहिँ यसलाई गर्न सकिन्छ, भोलिको दिनमा यसलाई अझै राम्रोसँग अघि कुरा आइसकेको छ, रेलिङहरू लगाएर अनि यो डाँडालाई सजावट गर्ने कुरादेखि लिएर सम्पूर्ण कामहरू गर्नु अझै पनि निकै बाँकी छ। त्यसले गर्दाखेरि यसको चाहिँ भोलिको दिनमा उज्जवल भविष्यको कामना गर्दै म धेरै पनि अब बोलिनँ। त्यसले गर्दाखेरि यो नेपालीहरूको चाड आजदेखि सायद भित्रिएको घटस्थापनाको सुरुवात भएको चाहिँ नि के अरे दिन पनि हामी यसरी जम्मा भएर यो डाँडाको सजावटको एउटा कल्पना गरिरहँदा भोलि अवश्य पुरा हुने पनि विश्वास गर्दै मेरो चाहिँ नि के अरे बजेटहरूको विषयमा तपाईँको यसपालिको चाहिँ नि अलिकति हामीलाई यो नगरको चाहिँ नि के अरे कार्यपालिका बैठक हुँदै नगरसभा कतिखेर के के भन्ने कुराले पनि अलिकति अल्मलाएर अब यसलाई चाहिँ केही बजेटहरू चाहिँ यो आउँदो यो अधिवेशनमा चाहिँ हामीले यसो रकम गरेर केही लगाउने लक्ष्यको साथ यहाँहरूलाई चाहिँ वचन दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद 20 नम्बर वडाका अध्यक्षज्यू। पक्कै पनि अब यहाँ हाम्रो यो अहिले निर्माण समितिले लगभग 500 भन्दा बढी विभिन्न रङका कलरका लाली गुराँसहरू रोपिएको छ। अनि त्यस्तै गरी हाम्रो त्यो के भन्छ ऊ अर्को धुपी सल्लाहहरू पनि रोपेका छौँ होइन। एउटा 20 नम्बर वडालाई चाहिँ भन्नुपर्दा चाहिँ अब हामी यो समितिको प्राय कतिपय तल धरानमा बस्छौँ होइन, कहिले कहिले आउँछौँ। यो ठाउँमा चाहिँ त्यसै गरी लाली गुराँस संरक्षण एउटा समिति बनाएर चाहिँ होइन उसले चाहिँ रेखदेख गर्ने बनाइदियो भने राम्रो हुन्थ्यो।
समिति हो हो हो
त्यसो गर्दा उसले नै त्यहाँ गोडमेल गर्ने, यो बाटोमा ढुङ्गासुङ्गा अलिक तलतिर माथितिर होला होइन, त्यस्तो गर्ने बनाइदिनु भयो भने चाहिँ बेला बेला उहाँहरू आएर चाहिँ है तेरिका हाम्रो बाटो भन्ने एउटा उहाँहरूलाई पनि माया ममता होस्।
हो हो
अनि यहाँ आउने जति पनि पर्यटकहरूले स्थानीय यहाँको यति राम्रो अर्ग्यानिक सागहरू छ नि, साग भयो, काँक्रो भयो, अनि त्यस पछाडि इस्कुसहरू भयो, यहाँको बिक्री भएर गइराखेको छ।
हो हो
हामीले नै लगिरहेछौँ नि त। त्यसको त्यो आय स्रोत चाहिँ यहीँको स्थानीयवासीले पाएका छन्।
हो
त्यो भएको हुनाले पनि अब अध्यक्षज्यू हुनुहुन्छ, तपाईँले अलिकति ध्यान दिनु पर्ने अवस्था पनि देखेको छ होइन। अब हामी यहाँ कतिसम्म हामीले निर्माण गर्ने हो त्यो त छँदैछ, र पनि सबैभन्दा ठुलो श्रेय चाहिँ 20 नम्बरको हो। त्यो भएको हुनाले अध्यक्षज्यूले यो गर्नुहोला भन्ने हाम्रो इच्छा, के भनौँ, आकाङ्क्षा अथवा विश्वास लिएका छौँ।
हो।
र यति भन्दै आजको यो हाम्रो अनुगमन पनि भयो होइन, एउटा अब नेपालीहरूको भनौँ अथवा हिन्दूहरूको महान चाडको अवसर छ। त्यो भएको हुनाले उहाँ सबैलाई शुभकामना भन्दै यो कार्यक्रम आफ्नो केही शब्दहरू राखिदिएर चाहिँ अध्यक्षज्यूले विसर्जन गरिदिनको लागि अनुरोध गर्दै म अनि बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद। आज यस कार्यक्रमका सञ्चालक लिम्बू पत्रकारजी जिल्ला अध्यक्ष स्वर्णिमाङ पोम्पोज्यूलाई। आज यस कार्यक्रममा यहाँ उपस्थित आदरणीय धरान 15 का जनप्रतिनिधि वडा अध्यक्ष नरेश युवारामज्यू र 20 नम्बर वडाका अध्यक्ष पदम लिम्बूज्यू र चिन्डे डाँडाका टिएलओ अध्यक्ष महेश उपचङबङज्यू र जति पनि मिडिया पत्रकारज्यूहरू र यहाँ हाम्रो जति पनि यहाँ उपस्थित हुनुभएका साथीभाइहरू सम्पूर्णलाई म यो मुन्धुम यक ट्रेकिङ बाटोको संयोजकको तर्फ मोहन उपचङबङको तर्फबाट सेवाहरू नमस्कार भन्न चाहन्छु। तथापि विशेष गरी आज एउटा ठुलो भाग्य सोच्नुपर्छ। हामी 2082 सालको बडा दसैँको फर्स्ट दिनमा हामी यो नयाँ ट्रेकिङ बाटोमा हाम्रो जनप्रतिनिधि वडा अध्यक्षहरूसँग यसरी पत्रकारज्यूहरूसँग यसरी आउनु, यहाँसम्म आइपुग्नु, मैले भित्र मेरो हृदयमा म सोध्छु, म पनि एउटा कुनै जिम्मेवार पाएपछि हामी भाग्य नै रहेछ जस्तो लाग्छ। मलाई मात्रै नभएर हाम्रो टिमहरू छ यहाँ, धेरै खटिनेहरू धेरै छैन, मलाई थाहा छ, कम्ती छौँ, तर कम्ती भएर पनि यहाँ 20 नम्बर वडाकै तर्फबाट युवाहरूबाट यहाँ 20-25 जना युवाहरू यही एरियाको खटेको छ। त्यसमा हाम्रो वन अध्यक्ष हाम्रो पदम तामाङज्यू र हाम्रो टिएलओ अध्यक्ष महेश उपचङबङज्यू, उनीहरूको अगुवाईमा यो बाटो यहाँसम्म पुर्याइएको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ। एउटा म पनि अब लगभग 70 वर्ष टाढा पार गएर गइसकेको छु मेरो उमेर, तर मलाई पनि मेरो परिवार सबै बाहिर छ। मेरो 3 भाइ छोरा एउटा छोरी बाहिर छ। अब कति त छोरा छोरीलाई माया गरेर आफ्नो देश भुलेर बाहिरै बस्छ, तर म देश भुल्न सक्दिनँ। तथापि किनभने म सानो उमेरमा बाहिर गएँ, पहिला नागरिकता सिस्टम थिएन, म 16 वर्षमै अर्काको देशमा जागिर गरेर आएँ, दुःख पाएँ। त्यहाँको के अरे उनीहरूले विकास गरेकोहरू हेरेँ, अनि त्यो विकास हेरेर मलाई केही अब आफ्नो देशमा पनि गर्नुपर्छ भनेर मैले यहाँ आएर केही गरौँ भन्ने मनमा थियो। त्यो हुँदाहुँदै तपाईँहरूले साथ दिनुभयो, अब वडा अध्यक्षज्यूहरूले साथ दिनुभयो, हाम्रो टिमले साथ दियो, अनि जति पनि हात जोडेर बाहिरका हाम्रो नेपाली दाजुभाइहरूले हात जोडेर जो हामीले हाम्रो दुःख पखायो उहाँहरूले पनि हामीले सहयोग गर्यो। त्यसले गर्दाखेरि यो बाटो आज यहाँसम्म हामीले पुऱ्याएको छौँ। र अब यहाँ गर्नुपर्ने काम थुप्रै छ। यहाँ सबभन्दा पहिला चाहिँ अब यति काम गरियो, तर यो काममा चाहिँ अब खतरा खतरा कामहरू छ। विशेष गरी अब उताबाट चाहिँ हामी तपाईँहरूले आर्थिक दिएको अनुसार शिलालेखमा लेख्छौँ, शिलालेखमा लेखेर एउटा गेट बनाउँछौँ, त्यहाँबाट तपाईँहरूलाई आउँदा त्यो एरियामा चाहिँ आउनु होला भनेर हामीले वचन छोडेको छौँ। त्यसले गर्दाखेरि सबभन्दा पहिला अब ट्रेकिङ यहाँसम्म पुऱ्यायौँ, अनि 500वटा गुराँस रोपेको छौँ, 56वटा के अरे धुपी सल्लाह रोपेको छौँ। र अहिले सबभन्दा पहिला चाहिँ हामीले एउटा गेट र त्यो शिलालेख लेख्ने दुईवटा बेच बनाउनु पर्नेछ। र लगभग कोष सम्बन्धी त भोलिपर्सि तपाईँहरूले थाहा पाउनुहुन्छ। यति यहाँ ट्रेकिङ यहाँसम्म पुऱ्याउँदा लगभग हाम्रो 17.5 लाख खर्च भइसकेको छ। त्यो 17 लाख कहाँबाट के आयो भन्ने कुरो भोलिपर्सि त्यही शिलालेखले नै बताउनेवाला छ। र अब गेट र दुईवटा त्यो बेच बनाउनु मात्र झन्डै 6 लाखको एस्टिमेट छ होइन। अब त्यसमा फेरि लेख्नु पर्यो, लेख्नेमा धेरै खर्च हुन्छ, गर्दा अझै पनि 9-10 लाखको आर्थिकको एकदम कहाँबाट जुटाउने त्यो भइराखेको छ। र पनि त्यो जे भने हात जोडेर भए पनि हामी गर्ने पक्षमै छौँ। र त्यति सकेपछि चाहिँ हामी उद्घाटन अब सबै मिलेर उद्घाटन गरिदियौँ। त्यहाँबाट नेक्स्टको समिति कमिटी कसरी बनाउने त्यो कमिटी अब त्यहीँबाट जाउँला। र जति पनि यो रेलिङको लागि चाहिँ हजुरहरूले वचन दिनुभएको छ त्यो आएकोले चाहिँ रेलिङ बनाइहाल्ने। र अनि त्यो रेलिङ बनाइसकेपछि चाहिँ यो एरियामा रेलिङ गर्दाखेरि चाहिँ फेरि यतापट्टि धानकुटाको हरसँग पनि हामीले कन्ट्याक्ट गर्नुपर्छ। पहिला पनि हामीले यहाँ सिग्नेचर गरेको छौँ, किनभने पछि पहिला स्टार्ट कसले गरेको थियो के गरेको थियो भन्ने कुरामा पछि खोज्छन् नै। त्यसै भए पनि त्यसले गर्दा पहिला पनि हामी अब जनप्रतिनिधि हामी सबै मिलेर नै त्यहाँ कागजपत्रको त्यो साइन गरेको बुक मैले यहीँ बोकेको छु। हाम्रो अहिलेसम्म हाम्रो विचार त्यो गरेको छौँ। अब जति छिटो गेट बनाउने, शिलालेख लेख्ने अनि उद्घाटन गरिहाल्ने। त्यो उद्घाटनमा चाहिँ के सोचेको छौँ भने हामीले प्रत्येक सबै जातीय बोलाउने, पपान्जना बोलाउने, अनि बोलाएपछि चाहिँ तल उद्घाटन गरेर तल रिबन तल काट्ने, त्यहाँबाट उहाँले यहाँसम्मै ल्याउने, यहाँ ल्याएर चियापानी यहाँ दिने सोचेको छौँ। तर उहाँहरूले पनि थाहा पाओस् न होइन, कति रहेछ त्यहाँसम्म पुग्दाखेरि भन्ने कुरो, त्यो हाम्रो विचार छ। र त्यो भन्दै तपाईँहरूले नै हामीलाई आशा गरेको छौँ। अब जति पनि सरकारबाट आउने बजेट चाहिँ हजुरहरू अब अध्यक्षहरू दुईजना हुनुहुन्छ, टिएलओ अध्यक्ष हुनुहुन्छ, अनि यहाँको भान्जाहरू हुनुहुन्छ। यो जति पनि आफ्नो ठाउँलाई राम्रो बनाउनु एरियाकै लाग्नुपर्छ। म चाहिँ विकास गरौँ भन्ने मान्छे हो। मेरो छोराछोरीहरू, मेरो नाति युके सबै छ, तर म उहाँहरूलाई छोडेर म यहाँ बसिरहेको छु, अहिले नेपालमै बसेको छु। अनि पर ढुङ्गे पाकमा पनि अब उता पनि मैले अब अहिले लागिराखेको छु। हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यूले, उहाँले चाहिँ म अध्यक्ष भन्छु, उसले मामा भन्नुहुन्छ होइन। यता हाम्रो बाहिर पत्रकारजीहरू हामी त्यहाँ छौँ, त्यहाँ पनि धेरै बनिसक्यो हजुर। त्यहाँ के भन्यो भने सबै अब नामी नामी मान्छेहरूको ढुङ्गामा राखियो, लेखियो, तर त्यहाँ एउटा पानी पर्दा बस्ने ठाउँ नपाएर अनि के गरौँ त भन्दाखेरि सबभन्दा पहिला एउटा चौतारी बनाउँ भन्यो। अब चौतारी कसलाई गुहार्ने त भन्दाखेरि यसो विचार कोही पनि निस्केन। त्यहाँ एउटा मेरै दाजुभाइ आफै, हामी 8 भाइ 3 बहिनीलाई मैले गुहारेर अहिले त्यो चौतारी पनि बनाइसकेको छौँ। त्यो चाहिँ दसैँभन्दा पहिला नै उद्घाटन गर्छौँ, त्यसमा पनि हामी भेट हौँ भन्ने म तपाईँहरूले म खबर गर्छु। त्यो छ। र अब मेरो चाहिँ अन्तमा मेरो चाहिँ त्यही हो हजुर, तपाईँहरूबाट चाहिँ जति पनि अब यता सरकारबाट ल्याउने तपाईँहरूलाई प्रयास गर्नु पर्यो, हात जोडेर ल्याउने हामी गर्छौँ।
हेलो, ए आज आउनुहुने नि होइन?
तर मैले धेरै गरिसकेँ हङकङ, युके, अब अहिले क्यानाडाले अलिकति आशा देखाएको छ होइन, क्यानाडाले गर्यो भने त्यो गेटहरू बनाइन्छ कि भन्ने आशामा छु।
ए ल राम्रो राम्रो ल।
र
के भन्दाखेरि चाहिँ नि त्यस अब हामीले सुलीकोटमा सहयोग गरिरहेको छौँ। यहाँ त एकदम धेरै जुकचरा छ होइन। के भन्दाखेरि यो मेरो साथी हङकङमा छ, उसले चाहिँ हामीले सुलीकोटमा काम गरिरहेको कारणले गर्दाखेरि चाहिँ सहयोग पठाइदिनु भएको छ होइन, 20,000 मेरो सानो स्कुलको साथीले।
राम्रो।
अनि त्यो
सानो स्कुल, सानो हुँदाको स्कुल।
होइन स्कुलको साथी हो बिचरा होम कुमारी सुनुवार, तर लिम्बूको बुहारी हो होइन। त्यसको उसले चाहिँ 20,000 पठाइदिएको छ साथीले होइन।
रमेश सिंहको मिसेस।
त्यस कारणले गर्दाखेरि चाहिँ म यो हाम्रो सुलीकोटमा थोरै भए पनि सहयोग गरौँ भनेको थिएँ। त्यो भएर पछि अरू नयाँ साथीहरूले पनि गर्ला। अनि यो आज चाहिँ म हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ 15 नम्बर वार्डको नरेश दाईलाई हातबाट चाहिँ हाम्रो सुलीकोटको अध्यक्षलाई हस्तान्तरण गरिदिनु हुनका लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु
याक्थुङ मुन्दुङ यकको अध्यक्षलाई
ल, यो हजुर दुईजनाबाट ल
है। ल दाई, ल दाई हजुरले लिनुहोस्,
होइन, अनि फेरि ल ल फेरि
ल फकाएर
अध्यक्ष हुनुहुन्छ
ल
पैसा निकै निकै
थोरै
फेरि कोष अध्यक्ष आइहाल्ने, अध्यक्षले राख्दैन नि पैसा त।
ल ल हजुर,
ल हुन्छ, ल
संयोजक हुनुहुन्छ होइन, अध्यक्ष चाहिँ भइहाल्छ। ल
हुन्छ,
ल धन्यवाद। ल हजुर, यो
धन्यवाद
ल
हस्, ल
दाईहरूलाई, ल हस् धन्यवाद।
ल हो, साह्रै राम्रो साइटमा पो आइएछ। ल कोष अध्यक्ष पनि आइहाल्नु त, म कोष अध्यक्षले दिइहालेँ है, किनभने पैसा भनेको अध्यक्षले राख्नु हुँदैन क्या। ल ल यो पनि फोटो खिचिदिनुहोस् है।
कोष अर्थमन्त्रीज्यूले हस्तान्तरण गर।
ल ल ल
अब उहाँलाई केही धन्यवाद ज्ञापन गरिदिनु होला नि।
हजुरले।
ए अब मैले त समर्पण गरिसके पनि जति पनि हामीले यो सुलीकोट यो जुन मुन्दुम यकको ट्रेकिङ बाटोको सम्बन्धीमा हङकङबाट होइन, हङकङबाट चाहिँ जति पनि हाम्रो बहिनी भान्जी नानीले हामीलाई होम सुनुवार होइन, होम सुनुवार भान्जी भनौँ न, भान्जी नानीले चाहिँ हामी हाम्रो काम देखेर उहाँले माया गरेर एउटा मुन्दुम यकलाई 20,000 सहयोग गरेकोमा चाहिँ हाम्रो सबै हाम्रो टिम र हाम्रो तर्फबाट उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अझै पनि अरूले पनि यो पत्रमा यो जुन मिडियामा हेरिराख्नेहरूलाई पनि उहाँले माया गरेको जस्तै सबैले अरूले पनि सोचेर हामीलाई माया गरून् भन्दै उहाँलाई धेरै धेरै धन्यवाद। 2082 सालको बडा दसैँको पनि शुभकामना दिँदै उहाँलाई धन्यवाद दिन चाहन्छु। सेवारो, नमस्ते, नोगेमा।